यो शिलान्यास पछाडिको अवस्था के छ भन्ने बारेमा जानकारी दिनका लागि म उपस्थित भएको छु। यहाँ एउटा गाडी भर्खरै आइपुगेको छ, सायद यहाँनिरको केही हेर्न नै आउनुभयो होला उहाँहरू। अहिले चाहिँ यो अत्यन्त गजबले यसरी बारिएको छ।
यहाँको जति पनि हाम्रो जसले के अरे श्रम अभियान गर्छ नि, त्यो सबै नै हामीलाई थाहा हुन्छ।
हजुर
अहिले त जस्तै हजुर जस्तै अब युट्युबदेखि लिएर सबै होइन, सबैबाट थाहा हुन्छ कहाँ कहाँ हाम्रो अभियानहरू चलिरहेछ होइन, त्यो सबै थाहा हुन्छ।
हजुर,
र अहिले हाम्रो यो क्युआरटीको मुख्य विशेषता र यहाँ जिम्मेवारी भनेको चाहिँ हाम्रो नेतृत्व कमान्डर भनेको त अब ज्ञानु चामलिङ हो होइन। उसको नेतृत्वमा चाहिँ यो हामी चिन्डो डाँडामा जति पनि अहिले हामीले संरचनाहरू भनौँ न यो विशेष गरेर भत्काइसकेको छौँ र यो संरचनामा माथि केहीहरू भइहाल्यो भने चाहिँ त्यसको देखभाल गर्ने। अनि अर्को मुख्य इम्पोर्टेन्ट चिज भनेको चाहिँ यो हामीले जो सुम्निमा पारुहाङ छ, साल्पा सिलिङचुङबाट चाहिँ ढुङ्गा माटो पानी लिएर चाहिँ राखेको छौँ। त्यसलाई चाहिँ अनथराइज चिजले कसैले केही नगर्दैस् भन्नुको खातिर चाहिँ हामीले चाहिँ यसलाई भनौँ न यसरी सुरक्षा दिइरहेको छौँ।
र यो एउटा सुम्निमा पारुहाङले मेयर साहबको भिजनमा र हामी सबैजनाको मिसनमा चाहिँ हामीले यो पुरा गरिसक्दाखेरि चाहिँ धरानमा रहेका जे जति होटलहरू छन्, चिया पसलहरू छन्, के लजहरू छन्, तिनीहरू सायद खाली रहँदैन जस्तो लाग्छ मलाई। किनभने यो त देश विदेशबाट नेपालभाषी दाजुभाइ दिदीबहिनीहरू चाहिँ आउने, अध्ययन गर्ने, बस्ने, घुम्ने, रमिता गर्ने, हेर्ने हो नि त। त्यस्तो ठाउँ हुन्छ र त्यो सहरमा हामी बस्न पायौँ जहाँ मेयर हर्क साम्पाङ चाहिँ मेयर हुनुभएको छ होइन। अहिले देश दौडामा लागिरहनु भएको छ, देश र जनता राष्ट्रको लागि भनेर कुदिरहनु भएको छ। हामी त्यो स्थानीय तहको एउटा वडा अध्यक्ष म हुन पाएकोमा म आफूलाई गर्व पनि गर्छु।
सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल अत्यन्त गजबले चाहिँ तपाईँको यो संरचना यसरी सम्याइएको छ। आज हामी यहाँ आएका छौँ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। र तपाईँहरूले च्यानलमा भर्खरै देख्नुभयो ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था र त्यहाँको बारेमा। र आज स्पेसली म चाहिँ तपाईँहरूलाई यो मेरो पछाडिको डाँडा सधैँ देखाउँछु, यो सुलीको डाँडा। सुलीको डाँडा आज घमाइलो छ र यो सँगै तपाईँहरूलाई चाहिँ यहाँबाट थाहा पाउनुभयो आज कहाँ छौँ भनेर। र सुम्निमा पारुहाङको स्थल चिन्डे डाँडा आइपुगेको छु। र आज म मात्रै छैन, थुप्रै हाम्रो सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ। धरान ४ का वडा अध्यक्ष धनबहादुर राईको पनि उपस्थिति रहेको छ। र हरेक दिन यहाँ क्युआरटी टिमले चाहिँ अहिले यहाँ ड्युटी गरिरहेको अवस्था छ। के छ त यहाँको पछिल्लो अवस्था, यो शिलान्यास पछाडिको अवस्था के छ भन्ने बारेमा जानकारी दिनका लागि म उपस्थित भएको छु। यहाँ एउटा गाडी भर्खरै आइपुगेको छ, सायद यहाँनिरको केही हेर्न नै आउनुभयो होला उहाँहरू होइन। र यहाँ चाहिँ कसरी क्युआरटी टिमले चाहिँ व्यवस्थापन गरिरहनु भएको छ भन्ने बारेमा पनि तपाईँहरूलाई आज जानकारी दिनेछु। र देश विदेशबाट तपाईँ दाताहरूले सुम्निमा पारुहाङ निर्माणको लागि गरिरहनु भएको जुन साथ सहयोग छ त्यसले गर्दा पनि तपाईँलाई लाग्छ कहिलेदेखि निर्माण सुरु होला भन्ने कुरा। र यो बारेमा पनि म आज हाम्रो क्युआरटी टिम यहाँ ड्युटीमा रहनुहुनेहरूसँग कुराकानी गर्नेछु र यो बारेमा तपाईँलाई जानकारी अवश्य दिने नै छु भन्दै म यहाँ एउटा गाडी आइपुगेको छ। यो गाडीबाट चाहिँ केही आमाहरू उत्रिँदै हुनुहुन्छ, सायद मलाई लाग्छ यहाँको लागि चाहिँ केही भिजिट गर्नु नै आउनुभयो भन्ने लागिरहेको छ। ल, एउटा सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि जुन चाहिँ साल्पा सिलिचुङबाट ल्याइएको पवित्र माटो, ढुङ्गा र पानीले अभिषेक गरेर यहाँनिर चाहिँ शिलान्यास मङ्सिर 9 गते भएको थियो। तर आज चाहिँ यस्तो भएको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। र यो बिचमा शिलान्यास गरेको यो ठाउँ छ र यो ठाउँमा अहिले यसरी चाहिँ टक्कसँग बारेर राखिएको मैले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई देखाएको थिएँ। र हाम्रो दुर्गा चामलिङ दाजु हुनुहुन्छ अनि हाम्रो मामाहरू थुप्रैजना क्युआरटी टिम हुनुहुँदो रहेछ। ल यहाँ हेर्नुहोस् त, यस्तो छ यहाँ अहिले चाहिँ यो अत्यन्त गजबले यसरी बारिएको छ। हाम्रो नवीनजी पनि हुनुहुन्छ यहाँ है। ल यहाँ
तपाईँको घरमा अस्ति आइसक्यो नि म सर। हजुर, त्यो हाम्रो सुवर्ण हाम्रो दाइसँग,
लु
ए ए जेठान,
मेरो चाहिँ जेठान हो कि। हजुर तर बस्छ चाहिँ उतै हो मेरो चाहिँ।
उतै बस्नुहुन्छ।
हजुर, तपाईँको यहाँ हाम्रो अस्ति अब उहाँ हाम्रो सुवर्णको चाहिँ आफ्नै छ्यामा हो क्या।
यहाँ पनि आइदिनु भयो।
ए
अनि त्यहाँ अस्ति त्यहाँ आउँदाखेरि चाहिँ हतार हतार होइन तपाईँकोमा आयौँ।
दाजुको
आउनुभएको हतार भयो।
हजुर, ढुङ्गा प्याकमा चाहिँ तर निकै पहिला तपाईँले भेट्नु भयो अरे।
त्योभन्दा अगाडि भेट भएको थियो। हो, मैले लुछ्यान काटिरहेको छु ल।
र अध्यक्षज्यूलाई आज उहाँहरूले भेट्नुभयो। दाजु सेवारो।
तिनचोटि भेट भइसकेको, मैले चिनेकै छुइनँ उहाँलाई।
हजुर हजुर, भएन त हाम्रो सरलाई।
नि आइ
दाजु यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु।
मेरो चाहिँ डम्बर खजुम। हजुर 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 हजुर, यहाँ पहिला उसमा मात्रै देखियो,
डम्बर खजम। आज यहाँ आइपुग्नुभयो दाजु। हजुर
भिडियोमा।
भिडियो मात्रै देखाएको छु।
हजुर
तर स्टिल मैले के अरे होइन सहयोग गर्नु चाहिँ आउँछ, मेरो पनि आउँछ।
ए होइन, ठिक छ।
मैले उता मैले साथीहरूले बचाउनु छोडिसकेको छु हाम्रो देव कचङमालाई, अनि के अरे त्यस मेरो पनि आउँछ। हजुर, अनि यहाँ अस्ति भिडियोमा चाहिँ हेरियो, अनि त्यहाँ कस्तो रहेछ भनेर आएको कि।
धन्यवाद छ। ए
आज फिल्डमै आउनु भएको छ है।
है।
हजुर हजुर, फिल्ममै आएको।
दाजु कहिले आउनुभयो उताबाट चाहिँ, युकेबाट चाहिँ?
म आएको त झन्डै 2 महिना 3 महिना जस्तो भयो। तर मैले पनि माथि मेरो प्रोजेक्ट गर्दैछु क्या, बाबा आमाको सपना पुरा गर्नुलाई।
हजुर बसन्तटार, बसन्तटार।
हजुर, माथि धनकुटामा, हजुर बसन्त, अनि त्यहाँ काम गर्दैछु भनौँ न।
हजुर के गर्दै हुन्छ दाजु त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ मन्दिरहरू बनाउँदैछु, पार्कहरू बनाउँदैछु।
ए
अब मेन त अब यहाँ हाम्रो मेयर हाम्रो अर्को सम्पर्क सरकै अब यसो कपी गरे जस्तो। हजुर
दाजु अब एउटा युकेमा धरानको अभियानको बारेमा खुब चासो हुन्छ नि दाजु, होइन?
हो, अति नै अति नै। अब हामी अब अलिकति लौरे समुदाय पनि परियो होइन, त्यसले गर्दा चाहिँ अब आफ्नै ठाउँ अब जस्तै हाम्रो हर्क सरले भन्नुहुन्छ नि, जो विदेशमा बस्छ उसले मात्रै के अरे दुःखको पीडा थाहा हुन्छ भन्नुहुन्छ नि, त्यस्तै अब यहाँनिर अब उहाँले गर्नुभएकोमा चाहिँ अब होइन हाम्रो अभियान नै चल्छ उता चाहिँ।
हजुर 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 थाहा हुन्छ। ओहो हजुर भनेपछि यो एक प्रकारले धरानलाई राम्ररी हेरिरहनु।
हजुर,
दाइ धरानको के के थाहा पाउनुहुन्छ भन्नुहोस् त पछिल्लो अभियानले भनेको?
सबै के अरे होइन अब यो पाइप के अरे यहाँको जति पनि हाम्रो जसले के अरे श्रम अभियान गर्छ नि त्यो सबै नै हामीलाई थाहा हुन्छ।
हजुर
अहिले त जस्तै हजुरहरू जस्तै अब युट्युबदेखि लिएर सबै होइन सबैबाट थाहा हुन्छ कहाँ कहाँ हाम्रो अभियानहरू चलिरहेछ होइन, त्यो सबै थाहा हुन्छ हामीले।
हजुर चारको अध्यक्ष चिन्नुभयो ठ्याक्कै दाइ?
हजुर होइन, उहाँ हाम्रो सरसँग त
भेट्नु त भएको थिएन नि।
भेट्नु त भेटेको छैन, तर जस अब हामीले उतादेखि सहयोग गरिबस्छौँ नि त।
हजुर हजुर
उहाँले अब अहिले त्यो के को टोइलेट कि के को उसमा होइन, अनि बाटो कता खन्ने भनेर चाहिँ अस्ति देव दाइले होइन भन्नु थियो, ल हुन्छ मेरोबाट आउँछ भनेर अस्ति दिइसकेँ।
हजुर हजुर हजुर
त्यो बाटो कता बनाउँदैछ हिँड्ने बाटो।
हजुर
अनि हो त्यस्तोहरूमा अब हाम्रो चाहिँ फेरि उता चाहिँ कस्तो हुन्छ भने अब जस ग्रुप छ नि त होइन, उहाँले चाहिँ ल यस्तो छ है, यहाँ यस्तो हुँदैछ है भन्यो भने चाहिँ हामी चाहिँ छट्टै फेरि होइन त्यो के अरे त्यही हो अब सञ्चार माध्यमबाट चाहिँ फालिदिन्छ क्या। अनि चाहिँ जो जसले इच्छुक हुन्छ उहाँहरूले सहयोग गर्ने हो।
ए हस् दाजु, धन्यवाद दाजु,
हुन्छ हजुर,
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद हजुरहरूलाई। हजुर
दर्शक महानुभाव, आज मेरो दाजु हाम्रो डम्बर
अस्ति त्यो के अरे।
यतिखेर चाहिँ हाम्रो यो क्युआरटी टिममा हुनुहुन्छ हाम्रो दाजु दुर्गा चामलिङ दाजु। दाजु नमस्कार।
नमस्कार।
दाजु के गर्दै हुन्छ क्युआर टिम चाहिँ यतिखेर?
हस्, धन्यवाद तपाईँहरू सबैजनालाई। विशेष गरेर क्युआरटी टिम भनेको मतलब चाहिँ अब लगभग सबैलाई थाहै छ होइन, क्विक रिस्पोन्स टिम पनि भन्छ, क्विक रियाक्सन टिम पनि भन्छ। तर अहिले हाम्रो यो क्युआरटीको मुख्य विशेषता र यहाँ जिम्मेवारी भनेको चाहिँ हाम्रो नेतृत्व कमान्डर भनेको त अब ज्ञानु चामलिङ हो होइन। उसको नेतृत्वमा चाहिँ यो हामी चिन्डो डाँडामा जति पनि अहिले हामीले संरचनाहरू भनौँ न यो विशेष गरेर भत्काइसकेको छौँ र यो संरचनामा माथि केहीहरू भइहाल्यो भने चाहिँ त्यसको देखभाल गर्ने। अनि अर्को मुख्य इम्पोर्टेन्ट चिज भनेको चाहिँ यो हामीले जो सुम्निमा पारुहाङ छ, साल्पा सिलिङचुङबाट चाहिँ ढुङ्गा माटो पानी लिएर चाहिँ राखेको छौँ, त्यसलाई चाहिँ अनथराइज चिजले कसैले केही नगर्दैस् भन्नुको खातिर चाहिँ हामीले चाहिँ यसलाई भनौँ न यसरी सुरक्षा दिइरहेको छौँ। र तारले यो पहिले टिन लगाएको थियौँ, त्यसपछि अहिले तारले घेरेको छौँ। अब एक दुई दिनमा यसलाई पनि अझै त्योभन्दा राम्रो मजबुत बनाएर चाहिँ होइन मुनिबाट सिमेन्टेड लगाएर बनाउँछौँ, त्यो माथिबाट देख्ने तरिकाको गरेर। र विशेष भनेको चाहिँ यही हो हाम्रो क्युआरटी टिमको चाहिँ मुख्य यहाँको बिहान बेलुकी आएर आफ्नो एरिया डोमिनेट गर्ने होइन, हुनसक्छ अब यो एरियामा फाल्टो केही घटनाहरू पनि घट्न सक्छ होइन, अब खुल्ला छ, जे पनि हुनसक्छ भनेर चाहिँ हामी चाहिँ एउटा जिम्मेवारी क्युआरटी टिमले चाहिँ यसरी जिम्मेवारी उठाएर चाहिँ यहाँ हामीले दैनिकी जस्तो अब बिहानदेखि बेलुकीसम्म चाहिँ आएर हामी गस्ती गरिरहेछौँ। अनि राति पनि अब सायद एक दुई दिन पछाडि यहाँ सामानहरू आएपछि हामी नै दुई चारजना मिलेर बस्छौँ होला क्युआरटी टिम नै, त्यही भन्ने खालको कुराहरू भएको छ। र मुख्य उद्देश्य भनेको चाहिँ मैले अघि नै भनिहालेँ, यही नै हो, हाम्रो सुम्निमा पारुहाङमा जो पनि माटो ढुङ्गा पानी छ यसलाई चाहिँ सुरक्षित गर्नु, कुनै पनि अनअथराइज चिज चाहिँ मान्छेले कसैले नगरोस् भनेर। हुन त सुम्निमा पारुहाङ भनेको चिज सबैको प्राणी जातिको आस्थाको केन्द्र हो होइन, र पनि कहिलेकाहीँ केही हुनसक्छ भन्ने खालको कुराले पनि। अनि अलिकति हिजो अस्ति यहाँ हाम्रो भनौँ न भएको भेटीहरू त हामीले सबै उठाएर अस्ति नै कलेक्ट गरिसकेको छौँ होइन। र पनि बिचमा अलिअलि चढाउनेहरूले यताबाट कता कताबाट अस्ति यो टिन लगाउनु मलाई अलिक सेफ्टी हुँदैन भने तार लगाएको, तार लगाउँदा पनि अस्तिसम्म हामी सबै श्रमदानमा गयौँ। अनि दुईजना हुनुहुन्थ्यो, बेलुकी झर्दा सबै ठिकै थियो, राति फेरि भनौँ न निस्केछ। अब मेरो ख्यालमा लाग्छ बाहिरको टाढोको मान्छे नभए पनि कोही यसो त्यो अलिकति फटाहरू हो कि जस्तो लाग्छ। तर मलाई
के के थियो र दाजु यो?
यो भेटीहरू।
भेटीहरू खासै त्यही थिएन, त्यो 5-10 रुपियाँ पैसाहरू त्यस्तो थियो होला, यसो हातले निकाल्यो होला होइन। तर त्यो खासै त्यसमा म केही पनि भन्न चाहन्न। एउटा अब ठुलो रकमहरू भनेको अस्ति नै हामी सबै हामीले कलेक्ट गरेर चाहिँ अब हामीले जम्मा गरिसकेको छ। त्यो पैसा भनेको चाहिँ अब यही सुम्निमा पारुहाङ बन्दा नै त्यो पैसा पनि काम लाग्नेछ। त्यसरी र कुनै पनि कोही पनि जो पनि आउनुहुन्छ चिन्डो डाँडामा, सुम्निमा पारुहाङ डाँडामा आएर भिजिट गरेर जानुहोस् होइन। एउटा सबै हामी प्राणीको आस्थाको केन्द्र हो, तर अनअथराइज चिजहरू चाहिँ नगरिदिनु होला, महिलाहरू नगरिदिनु होला। अहिले हामीले आएर यसरी सफाइ गरिरहेको छौँ दैनिकी आएर होइन। तपाईँहरू पर्यटकहरू घुम्न आउनुहुन्छ, घुम्नुहोस्, खानुहोस्, पिउनुहोस्, तर जति पनि सामान मैलाहरू छ एक ठाउँमा राखिदिनु होला होइन। हामी दैनिकी आएर उठाइरहेको छौँ, आज पनि निकै उठायौँ, त्यहाँ उठाएर त्यहाँ उठाएर त्यसमा भरिदिइराखेको छौँ। यहाँ यतातिर पुरै छर्नु भएछ होइन। अब ठिकै छ, यस्तो नगरिदिनु होला होइन। यो भनेको सबैको आस्थाको केन्द्र हो, एउटा घुम्नु आउनुपर्छ, भिजिट गर्नुपर्छ, राम्रो कुरो हो। र सबैजनाले एउटा भनौँ न साफसफाइ चाहिँ सबैले ध्यान दिनु पर्छ, किनभने एउटा सुम्निमा पारुहाङ भनेको सबैको आस्थाको केन्द्र, पवित्र ठाउँ हो। यहाँ चाहिँ मैलाहरू चाहिँ नगरिदिनु होला। हो घुम्नुपर्छ, आउनुपर्छ, तर राम्रो कुरो खानुहोस्, त्यस्तो मलाई केही मना छैन, तर त्यो महिलाहरूलाई चाहिँ सही ठाउँमा सदुपयोग गरिदिनु हुन भनेर म भन्न चाहन्छु।
दुर्गा दाई, अब अहिले जुन तरिकाले तपाईँहरू यसरी ड्युटीमा हुनुहुन्छ, मान्छेहरू घुम्ने आउने क्रम पनि जारी रहन्छ, जस्तै युकेबाट हाम्रो डम्बर दाईको टिम, उहाँको सासू आमाहरू लिएर आउनुभयो होइन, र उहाँ युके बस्नुहुन्छ, यहाँको अभियान हेरिरहनुहुन्छ।
हो, सासू ससुरा, हजुर
त्यसै गरी चाहिँ आज धरान ४ को अध्यक्षज्यू पनि उपस्थित हुनुभएको छ है।
हो हो।
र एउटा तपाईँहरू यसरी ड्युटी गरिरहँदा, तपाईँ यसरी चाहिँ अभियानमा खटिरहँदाखेरि एउटा जनप्रतिनिधि जस्तो मान्छे आएर यसरी तपाईँलाई भेट्दा कस्तो अनुभूत हुन्छ
मलाई चाहिँ धेरै राम्रो अनुभव भयो होइन। उहाँ आउनु भनेको नै एउटा हामीले धेरै हौसला मिल्नु हो क्या। हुन त उहाँ हाम्रो भविष्यको अब श्रमपिता हर्क साम्पाङ सर त अब प्रधानमन्त्री भएर जाने हो होइन। उहाँ हाम्रो नेक्स्ट अब धरानको 84मा मेयर साहब हो उहाँ, म त सिधै भन्छु होइन, उहाँ हुनेवाला मेयर साहब, उहाँलाई बनाउनुपर्छ।
है?
र उहाँ भनेको यस्तो निष्पक्ष मान्छे हो, यस्तो भनौँ न देश र जनताको विकासको प्रति उहाँ एकदम असल व्यक्ति हो क्या, संसारले हेरिरहेको छ उहाँलाई। र उहाँ जस्तो मान्छे यस्तो पवित्र स्थानमा आज आइपुग्नु भयो होइन, खुसी लाग्यो। उहाँलाई मैले अघि नै स्वागत गरेँ होइन। अब हुनेवाला भविष्यमा चाहिँ उहाँलाई नै हामी चाहिँ सबै धराने जनताले मिलेर होइन एउटा उहाँ जस्तो इमान्दारी होइन, देशभक्त, जनताको लागि र विकास प्रेमी, 20वटा वडा अध्यक्षमा उहीँ मात्र मैले देखेको थिएँ कि जो कि एउटा हर्क साम्पाङ श्रमपिताको भिजनलाई साथ दिने चाहिँ होइन, अरूले त खासै देखिनँ। त्यसले गर्दा उहाँ जस्तो व्यक्ति आउँदा हामी एकदम गौरवमयमा पनि ठानेको छौँ र हौसला पनि मिलेको छ कि हामीलाई क्युआरटी टिमहरू के गर्दैछ, कसो गर्नुहुँदैछ भनेर सोधपुछ गर्नुभयो, के कसो छ ड्युटी भनेर सोध्नुभयो, खुसी लाग्यो। उहाँले दिएको जो हौसला दिएको चिजहरू गर्व लाग्छ। उहाँ जस्तो व्यक्ति आउँदा हामीलाई धेरै धेरै गर्व लाग्छ भनौँ क्युआरटी टिम, विशेष गरेर मेरो कमान्डर ज्ञानु चामलिङ टिम कमान्डर होइन र अध्यक्षज्यूहरू यसरी आइदिँदा चाहिँ एकदम खुसी लाग्छ होइन। ज्ञानु चामलिङ त प्रायः आइ नै रहन्छ, उता कन्टिन्यू, उता बिजी नभएको बेलामा। तर विशेष गरेर आज अध्यक्षज्यू आउनुभयो, त्यो नै हामी सौभाग्य मान्छौँ कि उहाँ अब हुनेवाला चुनावमा चाहिँ यस सुम्निमा पारुहाङले साथ दिएर चाहिँ हाम्रो धराने जनताले उहाँलाई फेरि अब आउने 84मा चाहिँ उहाँलाई भनौँ न धरानको मेयर बनाउनुपर्छ भनेर। अर्को किनभने अब श्रमलाई पनि जारी राख्नु पऱ्यो, हुन त अरूले पनि गरिरहेको छ, तर पनि उहाँ आउनुभयो भने झन् सोह्रै न श्रम भनेको चाहिँ जारी नै हुन्छ, किनभने उहाँले श्रमदानमा धेरै साथ दिनुभएको छ धनबहादुर सरले। र अब आएर उहाँ 84मा फेरि भनौँ न मेयर हुनुभयो भने त्यसरी नै श्रमदानलाई चाहिँ एकदम जारी नै हुन्छ। अहिले पनि जारी नै राखिरहेको छौँ हामी। हाम्रो श्रमपिता नहुँदा पनि 2 दिन हामीले गरेर 2 हप्ता गरेर देखाइसक्यौँ होइन। र पनि यो उसलाई एउटा भनौँ न जो लिडर हुन्छ उहाँ हुनु र नहुनुमा अलिकति केही त फरक पर्छ, तर पनि त्यो भनेको एउटा भिजन हो, त्यसलाई साथ चाहिँ दिइराख्नुपर्छ। त्यही भएर चाहिँ उहाँ हाम्रो धनबहादुर सर अध्यक्षज्यू चाहिँ अब आउने चुनावमा चाहिँ धरानको मेयर हुनुपर्छ भनेर चाहिँ म एकदम अठोट दिलदेखि नै भन्न चाहन्छु।
जस्तै श्रमदानको कुरा गर्दा मेयर साहब जतिको चाहिँ धनबहादुर राईले चाहिँ कतिको लिड गर्न सक्नुहुन्छ? तपाईँ त श्रमदानमा सँगै हुनुहुन्थ्यो नि अस्ति।
होइन, सँगै थिएँ। उहाँ हर्क साम्पाङ र उहाँमा केही फरक छैन, बराबरी नै छ। मैले किन उहाँसँग दुई तिनपल्ट खटिसकेँ, जति हर्क साम्पाङ सर खटिनुहुन्छ न पानी न खाजा भनेर होइन, उहाँ पनि त्यस्तै खालको हुनुहुँदो रहेछ।
हजुर
म उहाँसँग दुई तिनपल्ट, तिनपल्ट चारपल्ट परिसकेँ उहाँसँग श्रमदानमा होइन।
है
उहाँ पनि सेम, उहाँको बोली वचन सबैलाई लिड गर्ने, हँसाउने होइन, काम गरेको छ गरेको छ, एकदम जोस पैदा गर्ने जस्तो हर्क साम्पाङ सर हुन्छ। उहाँ र उहाँकोमा केही फरक छैन। श्रमदान गर्नुमा चाहिँ जो अगुवाई गर्नुमा आफू पनि खटिने अरूलाई पनि लगाउने होइन, अनि त्यस्तो खालको हुनुहुन्छ र फरक केही छैन। हर्क साम्पाङ सर र हाम्रो धनबहादुर सरमा श्रमदान गराइमा चाहिँ एउटै सेम छ।
है, हस्, धन्यवाद दाजु।
हस्।
दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो युकेको एउटा टिम आइपुग्नु भएको छ र त्यसै गरी क्युआर टिम टोलीले पनि नियमित रूपमा यहाँ चाहिँ खटिरहनु भएको छ। र आज भन्नुपर्दा धरान 4 का वडाध्यक्ष र अघि नै हाम्रो दुर्गा चामलिङ दाइले भन्नुभयो भावी मेयर साहब धनबहादुर राई आइपुग्नु भएको छ। अध्यक्षजी नमस्कार।
नमस्ते हजुर, नमस्ते।
आज के सिलसिलामा पो चिन्डे डाँडा ठ्याक्कै आइपुग्नु अध्यक्ष?
आज म अलिकति यो ढुङ्गेकला पार्कमा अलिक अत्यन्तै व्यस्त एक डेढ महिनादेखि, त्यसलाई चाहिँ छिटो एउटा टिकट सिस्टम गरौँ भनेर घेराबारा त्यो गेटहरू बनाउने कुराले एकदम व्यस्त। श्रममा नआइराखेको, श्रममा अस्तिको शनिबार गएँ, श्रममा सबै बिरानो नयाँ नौलो देखेँ होइन, अनुभव पनि गरेँ मैले।
हजुर,
अनि मेयर साहब नहुँदाको श्रम कस्तो हुँदो रहेछ भन्ने पनि अनुभव भयो। मेयर साहबको खाँचो र अभावलाई हामीले महसुस गर्दै कामहरू पनि गऱ्यौँ, काम पनि एकदम राम्रो गऱ्यौँ, थोरै मान्छेले भए पनि। अनि त्यो हिसाबले गर्दाखेरि अनि ज्येष्ठ नागरिक पार्क आउँदै नआएको म सुरु गरेकोदेखि नै त्यहाँ झन्डै झन्डै 35% जति काम भइसकेको रहेछ। त्यो हेर्दा र भैरव सरको मुखारबिन्दुबाट जुन खालको त्यो एउटा डिजाइन, त्यसको फिलिङ्स, त्यसको डिजाइनहरू, त्यसको चाहिँ जुन खालको छ त्यो सुन्दाखेरि चाहिँ अत्यन्तै सुनिरहँ जस्तो होइन, एकदमै एक खालको युरोपियन कन्ट्रीमा हामी कुनै पार्क घुम्न गएको जस्तो लाग्यो त्यो हेर्दा पनि। अनि त्यहाँ छाना बनाएको साह्रै मन पर्यो। अनि त्यो लगायतका त्यो डिजाइनहरू, त्यो काहीँ माछा पाल्ने, काहीँ कमलको फुल, त्यो अनि ज्येष्ठ नागरिकहरू घुम्दै घुम्दै हिँड्ने, पक्रेर हिँड्ने, जो बैशाखी बिना हिँड्न नसक्ने हुनुहुन्छ। अनि त्यस्तै गरी अर्को चाहिँ माछाहरू लगाउने ठाउँहरूदेखि लिएर होइन, नेचुरल पानी उम्रिने ठाउँहरू, पानी धाराहरू र अनि त्यो के अरे डाइस, के अरे लुडो खेल्ने होइन, चेस खेल्ने ठाउँहरूदेखि लिएर त्यो चाहिँ सबै किसिमको क्या।
फेरि नेचुरल पानी उम्रिने। हजुर
अनि त्यो देख्दाखेरि चाहिँ अत्यन्त एउटा मनमा म आफै पनि छक्क पनि भएँ। र त्यहाँ इन्टायर टिममा खट्नुहुने महिला दिदीबहिनीहरूलाई अत्यन्त सेल्युट छ। र त्यसमध्ये पनि सबैभन्दा ठुलो कुरा चाहिँ हामी जसले आर्थिक सहयोग पठाउनु भयो होइन, त्यो खाइ नखाइ आफ्नो हरेक आवश्यकतालाई कटाएर उहाँले पठाउनु, उहाँहरूलाई पनि एकदमै सल्युट छ।
अच्छा,
त्यसमा त्यो ल्याउनको लागि पुलको काम गर्ने हाम्रो पत्रकार मित्रहरूलाई अत्यन्त धन्यवाद भन्नुपर्छ, जसले गर्दाखेरि गाली र ताली दुइटै खाँदै समाचार सम्प्रेषण गरिदिनु भएर त्यहाँसम्म पुगेको छ। सम्पूर्णलाई मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु हुने सम्पूर्णलाई, मेयर साहबले भिजन ल्याउनु भएको छ, उहाँलाई त धन्यवाद दिनै पर्छ। मलाई चाहिँ त्यहाँ पनि मैले अघि बोलेको छु, सडकको किनारमा कुकुर डुलाउने मान्छे चाहिँ अलिकति सम्पन्न र सभ्य, बाबुआमा अथवा अग्रजलाई डुलाउने मान्छे चाहिँ अलिक त्यहाँको गोठालो हरुवा चरुवा भन्ने बुझिने समाजलाई मेयर साहबले अब त्यहाँसम्म ल्याउन चाहिँ स्थानीय सरकार, जनप्रतिनिधि अथवा सरोकारवाला र सङ्घ संस्थाले त्यहाँसम्म ज्येष्ठ नागरिकलाई भेला गरेर त्यहाँ सुत्ने, बस्ने, आराम गर्ने, खेल्ने होइन, हरेक किसिमको त्यो गर्दाखेरि चाहिँ मलाई लाग्छ ती पुर्खाहरूले हामीलाई, अभिभावकहरूले हामीलाई चाहिँ अझै आशीर्वाद दिन्छ र हामी फल्दै फुल्दै हामी जान्छौँ भन्ने पनि लाग्छ।
हाम्रो समाज। हजुर हजुर,
मेयर साहबको त्यो भिजन मैले त्यस्तो खालको सोचेको थिइनँ, बुढाबुढी आउने गफ गर्ने यस्तो उस्तो होला भन्ने लाग्थ्यो, तर निकै राम्रो छ। त्यहाँ डिजाइन गर्ने गोपाल सरलाई पनि सम्झिन चाहेँ। त्यो सम्झिसकेपछि अब त्यहाँ आएपछि यो चिन्डे पार्क अस्ति त्यो चिन्डो यो डाँडामा चाहिँ उद्घाटन गर्दा चाहिँ पाइला राख्ने ठाउँ पनि थिएन।
शिलान्यास गर्दा
यहाँ आइपुग्नु मलाई उत्यो पर त्यो गाडी भएकोदेखि यहाँ आइपुग्नु नि, म त इन्डिया चाहिँ गएको जतिकै लाग्यो क्या, धरानबाट इन्डिया गएको जतिकै लाग्यो, आइपुग्नु सकिनँ म।
त्यति साह्रो।
तपाईँको डोरीको लाइन, मान्छेको हातेमालो, माखे साङ्लोले म यहाँ आइपुगिनँ। ऊ त्यो बाइक भएको छेउछाउमा आयो होला, त्यहीँ फर्केँ म, त्यत्तिको भिड थियो।
हजुर,
अनि कस्तो चाहिँ छ त त्यो ठाउँ जस्तो लाग्यो भनेको, अहिले चाहिँ कस्तो बन्यो भनेको खुल्ला ठाउँ चाहिँ मैले सोचेको भन्दा निकै ठुलो ठाउँ रहेछ होइन।
अहिले चाहिँ कस्तो बन्यो?
अब त्यतिखेर त ठाउँ पनि नदेखिने, मान्छेको क्राउड। अनि त्यो हेर्दाखेरि आज यो अब यो मेयर साहबले साल्पा सिल्चोङबाट ल्याएर एउटा ढुङ्गा माटो पानी होइन लगाएर चाहिँ एउटा भाकल गरेर उहाँले चाहिँ यो गरेको कुरालाई संरक्षण गरिएको रहेछ। यसमा हाम्रो क्युआर टिम दुर्गा चामलिङ सर लगायत त्यहाँ अरू दुई तिनजना पनि खट्नु भएको रहेछ।
उहाँलाई धन्यवाद छ। र यहाँ हामी आएपछि नै पर्यटनहरू 3-4 हुरी आइसक्नुभयो।
है।
अब नबन्दै यति बनिसकेपछि कति आउँछ भन्ने कुरा पनि छ। र यो एउटा सुम्निमा पारुहाङले मेयर साहबको भिजनमा र हामी तपाईँ हामी सबैजनाको मिसनमा चाहिँ हामीले यो पुरा गरिसक्दाखेरि चाहिँ धरानमा रहेका जे जति होटलहरू छन्, चिया पसलहरू छन्, त्यो लजहरू छन्, तिनीहरू सायद खाली रहँदैन जस्तो लाग्छ मलाई। किनभने यो त देश विदेशबाट नेपालभाषी दाजुभाइ दिदीबहिनीहरू चाहिँ आउने, अध्ययन गर्ने, बस्ने, घुम्ने, रमिता गर्ने, हेर्ने हो नि त, त्यस्तो ठाउँ हुन्छ। र त्यो सहरमा हामी बस्न पायौँ जहाँ मेयर हर्क साम्पाङ चाहिँ मेयर हुनुभएको छ होइन, अहिले देश दौडामा लागिरहनु भएको छ, देश र जनता राष्ट्रको लागि भनेर कुदिरहनु भएको छ। हामी त्यो स्थानीय तहको एउटा वडा अध्यक्ष म हुन पाएकोमा म आफूलाई गर्व पनि गर्छु। र तपाईँ हामी यहाँ बसेर एक खालको अहिले एउटा भिजिट गरिरहेको छौँ। अहिले मेयर साहब उहाँ हुनुहुन्छ, उहाँको जुन मिसनहरू पुरा होस्, भिजनहरू पुरा होस् र हामी चाहिँ यसरी डुलिरहेछौँ। यो एउटा अनुगम जस्तो पनि, एउटा हेर्नको लागि पनि, एउटा हौसला पनि होस् भनेर मलाई त्यहाँ ढुङ्गे कला पार्कमा आर्थिक सहयोग लिएरै मात्रै आउनुपर्छ भन्ने छैन। मान्छेको त्यहाँ उपस्थिति भएर यो चाहिँ राम्रो छ भनिदिँदा पनि नि मलाई एकदम गर्वले छाती फुल्छ क्या, ओहो उहाँले पनि मेरो काम समर्थन गर्नु परिदिनु भयो, मन पराइदिनु भयो होइन, उहाँले साथ दिनुभयो भन्ने जस्तो लाग्छ र उहाँहरूसँग फोटो खिच्छु अनि बेलुका फेसबुकमा हाल्छु। अनि यहाँ पनि म उपस्थित हुँदा त्यस्तो हुन्छ भने किन नगर्ने भनेर आज चाहिँ समय मिलाएर काबा नै दिएर आज चाहिँ म यसो घुम्दै घुम्दै आज दुईवटा काम गरेँ। ज्ञानु सरसँग भेट्नु थियो, पूर्ण मामासँग भेट्नु थियो, उहाँसँग पनि मैले भेटेर कुराहरू गरेँ। जे गर्दा पनि हामी जनता स्थानीय तहको लागि चिन्तालाई हुन्छ, त्यसैको विषयमा कुरा गर्छौँ। हामी स्वार्थ चाहिँ हाम्रो स्वार्थ छैन, हामी जे गर्छौँ, जे बोल्छौँ, जे भन्छौँ, जे सुन्छौँ त्यो देश जनता र स्थानीय तहको लागि गर्छौँ भन्ने जस्तो लाग्छ। त्यसो हुँदै यहाँ आइपुगेको छौँ।
हजुर। जस्तै अध्यक्षजी, अब एउटा दुर्गा दाईले पनि भन्नुभयो, एउटा क्युआरटी टिम खटिरहँदाखेरि एउटा जनप्रतिनिधि अथवा वडा अध्यक्षज्यू आउँदाखेरि पनि हामीलाई एकदम ठुलो हौसला मिल्यो भन्नुभएको छ, तपाईँले पनि त्यही भन्नुभयो
मलाई जे रियलाइज भएको छ त्यो उहाँलाई भएको छ भन्ने मैले रियलाइज गरेँ क्या, एकदम अत्यन्तै
है। तर एउटा यति महत्त्वपूर्ण संरचना बन्दैछ, एउटा यति ठुलो आस्थाको केन्द्र बन्दैछ, जुन चाहिँ किराँतीहरूको आस्था साल्पा सिलिचुङ पछिको दोस्रो महत्त्वपूर्ण केन्द्र बन्दैछ।
आस्थाको केन्द्र धरोहर।
तर यही निर्माणको क्रममा चाहिँ अहिले अख्तियारमा उजुरी पर्यो र अख्तियारले कागजपत्र माग्यो। यसलाई चाहिँ तपाईँ अध्यक्षज्यू कसरी लिनुहुन्छ?
अब यो अख्तियारमा हाल्ने मान्छे एक त अनागरिक हुनुपर्छ होइन, धरानको नागरिक पनि होइन होला, बाहिर यो देशको पनि होइन होला, अनागरिक हुनुपर्छ।
अनागरिक
उहाँलाई राष्ट्रको माया पनि छैन होइन, नभए त उहाँले त यो त गर्ने कुरै भएन नि होइन।
नत्र भने त होइन,
आफ्नो खुट्टामा आफै पञ्चर हान्छ कसैले, कसैले हान्दैन नि।
त्यो अख्तियारमा उजुरी हाल्ने अनागरिक
अनागरिक हो, उसले नागरिकता पनि पाएको छैन होला सायद, त्यही नागरिकता नपाएको रिसमा उसले हालेको होला।
है।
किनभने नेपालको नियम संविधानमा के छ भने उजुरी हाल्न चाहिँ बेनामी राख्न पनि पाइने क्या, छाती खोलेर हाल्नु पऱ्यो नि, मैले हालेँ भनेर आइडेन्टिटी सो गरेर चाहिँ हाल्नु पऱ्यो क्या, त्यस्तो हुने मान्छे।
हो
अब यदि यो मान्छे हो भन्ने थाहा हुनु भने श्रमदाताले राख्छ होला, उसलाई राख्दैन होला।
हो
नेपालको विधान संविधान नियम कानुनले चाहिँ उसलाई चाहिँ एउटा गोप्य रहने राख्ने एउटा नियम छ, त्यो हिसाबले ऊ बचिरहेको अवस्था हो। तर मलाई चाहिँ लाग्छ यो सरासर नेपाली होइन, राष्ट्रघाती हो, देशद्रोही हो जस्तो लाग्छ। किनभने यो एउटा क्रमशः आज राईको बन्यो, भोलि लिम्बूको बन्छ, पर्सि चामलिङको बन्छ, निकोर्सी चाहिँ अरू जातिको बन्दै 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 गएपछि एउटा यो धरान सहर चाहिँ पर्यटनको हब बन्न सक्छ। भोलि यो सुम्निमा पारुहाङको धरोहर बनेर पर्यटन आउँदाखेरि म राईकोमा मात्रै बस्छु, लिम्बूकोमा मात्रै बस्छु भन्छ र? जहाँ सुविधा सम्पन्न छ, जहाँ सजिलो छ त्यहाँ बस्छ मान्छेले, होइन र? सफा चाहियो, सस्तो चाहियो, सबै सुविधा भएको ठाउँमा बस्ने हो, जहाँ पनि बस्ने हो, होइन? आज यहाँ कार्यक्रम यसरी भइरहँदाखेरि त्यहाँ धरानमा घुम्न आउने श्रमदाताहरूले चाहिँ के नाक हेरेर, मुख हेरेर, आँखा हेरेर त्यहाँ होटलमा गइरहेको अवस्था हो र? होइन नि त।
हो हो
हामी सबैभन्दा पहिला चाहिँ के हो भने नेपाली हो, मानव हो। हामीलाई कसले विभाजन गर्यो? धर्मले विभाजन गरिरहेछ, पार्टीले विभाजन गरिरहेछ, होइन? त्यो विभाजन गर्नुको कारण भनेको चाहिँ एउटा व्यक्तिको स्वार्थ पुरा गर्नलाई उसले एउटा समुदाय सङ्गठनलाई उसले एउटा आफ्नो शक्तिको रूपमा प्रयोग गर्नको लागि उसले विभाजन गरिदियो। तर हामी पनि विभाजित भयौँ, हाम्रो सोच पनि विभाजित भयो। पार्टीको चुनावमा हेर्नुहोस् न, बाउ र छोरा बेग्लै बेग्लै पार्टीको हुन्छ, बाउ छोराको बोलचाल हुँदैन, नाता त रगतको छ नि, तर पार्टीको कारणले अथवा धर्मको कारणले चाहिँ बाउ छोराको सम्बन्ध विच्छेद भएको छ, विखलन भएको छ।
हो
त्यो कुरामा मेयर साहबले खरो एक्जाम्पल दिनुभएको छ। हामी पहिला नेपाली हो, अनि त्यसपछि मानव हो, हामी त्यसमा पनि धराने हो र धरानको समृद्धि र विकासमा हामी कुनै कुरामा विभाजित हुनु हुँदैन भनेर मेयर साहबले भनिरहनु भएको छ। त्यो कुरामा हामी सबैजना एकबद्धता जनाएर हामीले यो सुम्निमा पारुहाङ बनिसके पछाडि अरू जाति अहिले यहाँ राईको बनायो अब अर्को बनाउँदैन भन्ने आरोप छ नि, यो क्रमशः बन्दै जाने कुरा, विकास जस्तो कुरा, प्रवर्धन भन्ने कुराहरू चाहिँ क्रमशः बन्दै जान्छ, एकैचोटि हुँदैन। एउटा बनिसकेपछि त्यसले त्यसको आय आर्जनले अर्को बनाउन सकिन्छ, त्यसरी हुँदै जाने कुरा, तर क्रमशः गर्दै जाँदा समय लाग्न सक्छ। त्यसो हुनाले यो चाहिँ पर्यटनको एउटा हब हो भन्ने लाग्छ।
अब अर्को कुरा चाहिँ यो पछिल्लो समय चाहिँ यो एउटा ग्रामीण हिसाबमा हेर्दा, यो भूगोल हेर्दा चाहिँ एउटा ग्रामीण भेगभन्दा फरक थिएन धरान उपमहानगरपालिका। तपाईँ यो डाँडाको टुप्पोसम्म पुग्नु भएको छ, जहाँ चाहिँ याक्थुङ मुन्धुम
पुगेछु हजुर, सुलीकोट याक्थुङ कोसम्म पुगेछ हजुर।
यक यो दुईटा ठाउँ र ऊ यहाँनिर एउटा बौद्धहरूको ठुलो गुम्बा बन्दैछ।
हजुर,
यो ठाउँमा एउटा तिनवटा संरचना यस्तो बन्दैछ आस्थाको धरोहरहरू होइन, यसले धरानको पर्यटनलाई चाहिँ कतिको चाहिँ टेवा पुर्याउँछ भन्ने लाग्छ अध्यक्ष?
अत्यन्त अत्यन्तै ठुलो। उहाँहरू उता धनकुटाबाट, आहालेबाट, उहाँ साँगुरीगढबाट, भेटारबाट आउने होइन, यो सुलीकोटको जङ्गल जङ्गलमै आउने होइन। यहाँ यो तिन ठाउँमा आउनुलाई त त्यही धरान भएर आउने हो नि त, भान्सोक भएर आउने हो नि होइन।
हो हो
अनि यो त्यही हाइवे भएर आउने हो। आउँदै गर्दाखेरि उहाँहरू सिधै प्लेनमा अथवा के अरे उमा उडेर आउने होइन, प्लेनहरूमा उडेर आउने होइन। उहाँहरू त त्यहाँ आएर त्यहाँबाट चाहिँ बस, टेम्पू केही साधन पक्रेर आउने हो नि त। त्यहाँ बस्दाखेरि, त्यहाँ हिँड्दाखेरि पानी चिया नास्ता खाँदै, अझै टाढाको छ भने होटलमा बसेर होइन भोलिपल्ट घुम्न जाने गरी आउने हो नि त। त्यसो गर्दा यसरी पर्यटन प्रवर्धन भइरहँदाखेरि हुने कुरामा हामीले विरोध गर्नु भनेको चाहिँ राष्ट्रको विकास नचाहने, राष्ट्रको उन्नति नचाहने, जनता कुनै समृद्धितिर जानै नहुने भन्ने खालको दृष्टिकोणले चाहिँ उहाँहरूले गरिरहनु भएको छ। त्यसो हुनाले यो चाहिँ एकदमै ठुलो कुरा हो। यो 20मा बन्यो, 4मा बनेन, अरूमा बनेन भन्ने कुरै छैन। धरानको कुनै पनि भागमा बन्यो भने धरानको समग्र धरानेको लागि राम्रो कुरा हो।
है। र अब एउटा चाहिँ मेयर साहबको यो अभियानहरूले एउटा पूर्णता पाउँदै गर्दा धरानमा थुप्रै संरचनाहरू बनिसकेका छन् र अब यो बन्ने क्रममा छ होइन।
हजुर,
यो क्षेत्रमा यो तिनवटा संरचना गुम्बा, माथि याक्थुङ मुन्धुम यक र सुम्निमा पारुहाङको प्रतिमा, यो चिजले यो क्षेत्रको विकास त हुन्छ, धरानको पर्यटन प्रवर्धनमा
प्रवर्धन अत्यन्त ठुलो टेवा पुर्याउँछ, जसमा चाहिँ माथिको मुन्दुम याकमा त मोहन हुक्का चुङमाङको अत्यन्तै ठुलो योगदान छ, उहाँ मार्फत त सहयोगहरू आएको कुराहरू छ होइन। अब यो मेयर
यहाँ पनि त्यस्तै हो, सहयोग नै आएको हो।
साहबको कारणले सहयोग आएर गइरहेको छ। अब त्यो बुद्ध, गौतम बुद्ध के अरे बुद्ध गुम्बा पनि त्यो एउटा बौद्ध मार्गीहरूले होइन, त्यो त्यसमा चाहिँ आस्था राख्ने व्यक्तिहरूले सहयोग गरिरहेको अवस्था होला। त्यसो हुनाले यसरी बनिरहँदा बनेको कुरामा हामी सबैले होस्टेमा हैँसे गरेर जानुपर्छ, साथ समर्थन दिनुपर्छ। आर्थिक सहयोग नै सबै कुरा होइन। यहाँ जस्तो अहिले अघि तपाईँको चाहिँ खजुम सर आउनुभयो नि,
हजुर, डम्बर सर हाम्रो युकेबाट आउनुभयो।
युकेबाट आउनुभएको, उहाँले जुन कुरा गर्नुभयो नि त्यो कुराले त हाम्रो छाती फुल्छ नि त, हामीलाई अझै राति पनि काम गरिरहँ जस्तो हुन्छ क्या। तपाईँको उहाँको त्यो साथ समर्थनले, त्यो पोजिटिभ भोइसले गर्दाखेरि हामीलाई कति ऊर्जा मिल्छ। त्यसो हुनाले हामी सबैले आर्थिक सहयोग गर्न नसकेला, श्रम हामी शारीरिक रूपले गर्न नसकेला, तर नैतिक समर्थन त गर्न सकियो नि। होला हो भन्न त सकियो नि, अनि होलाई हो पनि भन्न नसकिने, राम्रोलाई राम्रो पनि भन्न नसकिने, अनि हुँदैन, गर्दैन, गरेन न मात्रै लगाएर त के काम हुन्छ र?
अनि
आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने, त्यो खालको प्रविधिलाई हामीले छोड्नुपर्छ। सकेको आफूले सहयोग गर्नुपर्छ, गर्ने मान्छेलाई के अरे सहयोग गर्नु, समर्थन गरेर जानुपर्छ। र उसले गर्दै गरेको केही काम छ भने फेरि त्यसलाई पनि यो तपाईँको रङ छ भन्न पनि सक्नुपर्छ। हामी सत्य बोल्न नसक्दाखेरि यस्तो गुमराहमा छौँ हामी कि कसैले केही भनेको कुरा पनि आ पनि भन्न सक्दैन, अँ पनि भन्न सकेका छैन हामीले। हामीमा त्यो कमजोरी छ। त्यसो हुनाले हामीमा थोरै साहस गरौँ, सत्यलाई सत्य भनौँ, असत्यलाई असत्य भनौँ, राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो मात्रै भन्ने मत भयो भने सकियो। चाहे सत्य बोल्दा एक्लै भए पनि एक्लै नै ठुलो कुरा हो।
है।
झुट बोलेर हजारौँको सङ्ख्यामा आफ्नो साथमा हामीसँग छ भनेर पनि छ भने भोलि त्यो झुट त कहिले न कहिले त पोल खुल्छ खुल्छ। त्यसो हुनाले हामी सत्य बोल्न चाहिँ कहिले पनि नडराउँ भन्ने लाग्छ।
र अन्तिममा एउटा चिन्डे डाँडाको यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको पवित्र भूमिमा उभिएर संसारभरिबाट हेरिरहने सम्पूर्ण दर्शकहरूलाई 4 नम्बर वडा अध्यक्षज्यूले के भन्नुहुन्छ?
सम्पूर्णलाई धन्यवाद। मेयर साहबले अत्यन्तै आध्यात्मिक भएर पवित्र मनबाट उहाँले जुन खालको चाहिँ यहाँबाट धरानबाट गएर साल्पा सिलचोङ पुगेर पानी माटो ढुङ्गा बोकेर ल्याएर यहाँ जुन ड्रेसमा पुग्नुभयो त्यही ड्रेसमा आएर यहाँ उहाँले जुन शिलान्यास गर्नुभएको छ होइन, त्यो मनोकामना पुग्नु भनेको धराने आम धराने जनताको मनोकामना पुग्नु हो। राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा बसिरहने नेपाली दाजुभाइ दिदीबहिनीको चाहना पुग्नु हो। आर्थिक सहयोग गरिरहनु भएको छ, जसले नैतिक समर्थन गर्नुभएको छ, जसले चाहिँ समर्थन गरिरहनु भएको छ, जसले उहाँहरूको प्रत्यक्ष अप्रत्यक्ष सहयोगको सबैको चाहिँ हाम्रो तपस्या चाहिँ पुरा भएको हो भन्ने लाग्छ। र यो 9 बजीदेखि हाम्रो काम प्रक्रिया अगाडि बढ्छ भनेर हाम्रो चाहिँ दुर्गा सर चामलिङ सरले भन्नुभएको छ, क्युआर टिमको अध्यक्षले। अब त्यो सुरु पनि होस्, किनभने यहाँ रुँगेर मात्रै भन्दा पनि अब हामी परिणामतिर जानुपर्छ, कामतिर जानुपर्छ। मेयर साहब देश दौडामा लाग्नु भएको छ, गर्ने भनेको चाहिँ हामी श्रमदाताहरूले नै हो भन्न चाहन्छु। सम्पूर्णलाई यति भन्न चाहेँ। धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै हाम्रो अध्यक्षज्यूसँग, धरान ४ का अध्यक्षज्यू आज यसरी आइपुग्नु भएको छ र यही बारेमा, यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको बारेमा कुराकानी गरेँ र यो अख्तियारले जुन तरिकाले चाहिँ छानबिनको लागि पत्र काटेको कुरा पनि मैले उहाँहरूसँग कुराकानी गरेँ र वास्तवमै एउटा राम्रोलाई राम्रो काम गर्नुपर्छ र राम्रो काम गर्न दिनुपर्छ भन्ने मेरो पनि भनाइ हो र यिनै विषयहरू राखेँ। तर म थोरै तपाईँलाई अलिकति पछिल्लो अवस्थाको यो ड्रोनबाट म यो भिडियो राख्दैछु अनि म बिदा माग्नेछु भन्दै तपाईँलाई एकैछिन यो भिडियो राखेँ, हेर्नुहोस् है त। दर्शक महानुभाव, अहिले देखिरहनु भएको छ यो ठाउँ नै हो सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल। अत्यन्त गजबले चाहिँ तपाईँको यो संरचना यसरी सम्याएको छ। आज हामी यहाँ आएका छौँ र तपाईँले अघि यहाँ आउनुभएका महानुभावहरूको भनाइ अनि त्योसँगै तपाईँको चाहिँ यो दृश्यहरू देख्नुभयो जुन चाहिँ यहाँको के छ अवस्था भनेर। अब म तपाईँलाई थोरै ड्रोनबाट देखाइरहेको छु। यो ड्रोनबाट अहिले देखिरहनु भएको यो दृश्य वास्तवमै अत्यन्त गजबको छ है। यो मजाले सम्याइएको छ र सम्याएर बनेको यो ठाउँ अहिले तपाईँको चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल बन्दैछ र अब कतिखेर कहिलेदेखि काम सुरु हुँदैछ भन्ने कुरा पनि म निरन्तर यहाँलाई अपडेट गराउने नै छु। र अहिले चाहिँ अत्यन्त हिजो यहाँ घना बस्ती थियो र यो घना बस्ती चाहिँ आज यसरी चाहिँ सुन्दर एउटा मजाको टार बनेको छ। बोलीचालीको भाषामा भन्दा टार बनेर यति राम्रो बनेको छ र यसले गर्दाखेरि यो जुन बाटो छ यो बाटोदेखि ठ्याक्कै अपोजिट यतातिर दक्षिणतर्फ भन्नुपर्छ, त्यो अहिले यो अपोजिट दक्षिणतर्फ भनेर मैले यहाँलाई भने र यो बाटोबाट चाहिँ जुन तरिकाले अहिले दक्षिणतर्फको यो खाली ठाउँमा चाहिँ हुँदैछ काम, यहाँलाई म यो दृश्य देखाइरहेको छु आज, जुन चाहिँ धरानको यो अत्यन्त महत्त्वाकांक्षी मेगा प्रोजेक्ट हो दर्शक महानुभाव यो होइन। यो मेगा प्रोजेक्ट यसरी चाहिँ काम अगाडि बढिरहेको छ। वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, एउटा धरानमा इतिहास कोरिँदैछ, जुन इतिहासको कुरा गर्दा तपाईँलाई मैले भन्नैपर्छ, साल्पा सिलिचोङ पछाडिको एउटा साँच्चै सुन्दर आस्थाको केन्द्र धरानमा बन्दैछ। यो धरानमा यसो भनिरहँदाखेरि होइन तपाईँलाई लाग्न सक्छ धरान पर्यटकीय हिसाबले, पर्यटकीय दृष्टिकोणले नै अत्यन्त सुन्दर संरचना चाहिँ यहाँ बन्नेछ होइन, किनकि यो 80 फिटको अग्लो संरचना बन्दैछ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ जुन 80 फिटको यो संरचना यहाँ बन्ने हो र यसले एउटा धरानको पर्यटकीय आकर्षणलाई अत्यन्त गजबले प्रवर्धन गर्नेछ भन्ने मलाई लागेको छ। र आज हजारौँ हजार हिजो तपाईँको चाहिँ हजारौँ हजार मानिसहरू यहाँ चाहिँ तपाईँको चाहिँ शिलान्यासको दिन उपस्थित हुनुभएको थियो, तर आज त्यो शिलान्यासमा उपस्थित हुनुभएको यो ठाउँ आज खाली छ। सायद मलाई लाग्छ चाँडै नै यो काम सुरु हुँदैछ भन्ने लाग्छ मलाई। र त्यसैले आज निकै दिन पछाडि जुन यो शिलान्यास पछाडि चाहिँ के छ त यहाँको अवस्था भनेर तपाईँलाई जानकारी दिन उपस्थित भएँ। दर्शक महानुभाव, आज तपाईँले यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको बारेमा तपाईँले मजाले निहाल्नुभयो भन्ने मलाई लागिरहेछ। यो डाँडा आज अत्यन्त सुन्दर डाँडाको रूपमा डेभलप, त्यसै सुन्दर थियो है, अझ सुन्दर यो अर्थमा बन्दैछ जहाँ ऐतिहासिक धार्मिक स्थल र धार्मिक पर्यटकीय केन्द्र बन्दैछ दर्शक महानुभाव। र अब म तपाईँलाई यहाँबाट थोरै धरान चियाउनेछु। तपाईँहरूले मलाई अहिले च्यानलमा हेरिरहनु भएको छ, यहाँबाट करिब करिब धरान कस्तो देखिन्छ त होइन, ल हेर्नुहोस्। धरान अलिकति वेदरको कारण भनौँ यो के अलिकति तुवारो मय छ, तर पनि केही छैन। धरान यस्तो देखिन्छ दर्शक महानुभाव।
यो धरानको माथिल्लो बेल्ट, सर्दो खोलादेखि माथिको यो बाटो, यो धरान 13। यसरी यो ठाउँबाट यति सुन्दर धरान निहाल्न सकिनेछ। धरान बजार एउटा साँच्चै ठुलो एउटा ताल जस्तो अनुभूत हुने गरी हेर्न सकिनेछ। पूर्वमा सेउती र पश्चिममा सर्दु बगेको यो धरान अहिले यहाँ देखिरहनु भएको छ। जुन यो रङ्गशाला, धरान रङ्गशाला, यो अत्यन्त सुन्दर दृश्य हेर्न सकिने यो ठाउँ आज अत्यन्त आकर्षकको केन्द्र बनिरहेको म यहाँलाई जानकारी गराउँदै चिन्डे डाँडाबाट हामीलाई हेर्नुभयो। चिन्डे डाँडाको पछिल्लो अवस्था, सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको अवस्थाको बारेमा यिनै विषय र प्रसङ्ग राख्दै अब भने तपाईँहरूबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।